कामले छोड्यौँ भनेदेखि इतिहासले तपाईँ र मलाई थुकेको हुन्छ। त्यही छोरा नाति पनातिहरूले तपाईँ मलाई थुक्छ। अवस्था यस्तो बनाइसकेको छ आज सत्ता पक्षको साथीहरूले। एउटा कुर्सीको निम्ति तलको बोजू जो कलकत्तामा बसेको छ उसलाई खुसी पार्नुको निम्ति आज जातिलाई नै मास्ने काम गरेको छ, माटोलाई नै मास्ने काम गरेको छ। दुःख लाग्छ। तपाईँहरूकोमा यो द्वारे सरकारको प्रोग्राम भयो कि भएको छैन? हालैमा भयो त अब फेरि पनि त्यसमा कहिले भयो तपाईँहरूको यो? हजुर, ल ठिकै छ। अहिले कतिपय ग्राम पञ्चायततिर चाहिँ यो फर्महरू आएको छ। यो फर्म पर्दापट्टा 5 डेसिमलको निम्ति बनिएको थियो, तर भित्रभित्र उनीहरूले फेरि यसलाई चेन्ज गरेर अर्को फर्म बनाएको रहेछ। तर हिजो मेरै गाउँमा, म पनि तपाईँहरू जस्तै चियाबारी क्षेत्रमै बस्छु र मेरो गाउँमा आएको थियो, फर्म त अर्कै थियो, तर एलआर डिपार्टमेन्टहरू चाहिँ आएको थिएन। तर त्यसमा पनि लेखिएको छ, म तपाईँहरूलाई अलिकति छोटकरीमा, यस आवेदनसित म धनबहादुर तामाङ म यो घोषणा गर्दछु कि, मतलब कसले घोषणा गर्दैछ भन्दाखेरि धनबहादुर तामाङले उक्त विवरण गरिएको, मतलब यसमा जो लेखिएको जमिन बाहेक मेरो अरू कुनै स्थानमा कुनै प्रकारको जमिनमा मालिकाना अधिकार छैन। त्यो फर्ममा त्यही थियो, यो फर्ममा त्यही छ। त तपाईँले नै डिक्लेरेसन दियो सकेपछि चाहिँ अब अलैँची घारी र बाँसघारी त माग्ने कुरा आएन। नजिकै दसैँ र तिहार पनि आउँदैछ। हाम्रोमा त देउसे भैलेहरूलाई बाहिर नचाहेर दिने हाम्रो त दस्तुर छ। अब यो 5 डेसिमल जमिनमा तपाईँले घर बनाउनु भयो भने त्यहाँ मारुनीको कहाँ नाच्ने, देउसी भैलीको कहाँ खेल्ने, यो सोच्नुपर्ने यथार्थ कुराहरू हो। अब यसको विरोध तपाईँ र मैले मिलेर गर्दैछौँ। मैले भन्दा ज्यादा त आज कमानको श्रमिक र कमानवासीले गर्दैछ। हिजो मात्रै यिनीहरूले 60-70 लाख खर्च गरेर तपाईँ र मलाई गाली गर्नुको निम्ति स्कुल टिचर जस्तो व्यवसाय गर्ने उच्च स्थानको नेता भनाउनाले यति बिघ्न गाली गर्दै थियो, यति बिघ्न गाली गर्दै थियो। तपाईँहरूले त्यो फेसबुकतिर अन्य अरू सामाजिक सञ्जालतिर हेर्नुहोस्, 150वटा कमेन्ट छ भनेदेखि 148वटा गाली मात्रै गाली मात्रै छ। र पनि लाज छैन, सरम छैन। यस्तो खालके सत्तापत्तिको नेताहरू चुल्लुभर पानीमा डुब्नु पर्ने, पर्जापट्टाको विरोध गर्ने त होसियार पो अरे। पर्जापट्टाको विरोधै गरेको छैन हामीले त, पर्जापट्टा त्यो भनेर भन्दैछौँ, तर यो शरणार्थी पट्टामा मागेको नचाहिएको त हामीलाई। उसलाई त डरै लाग्दैन अरे।
मलाई त डर लाग्छ। किन डर लाग्छ? मैले ती श्रमिकहरूको निम्ति सेवा गर्नुपर्नेछ। किन डर लाग्छ मलाई? मेरो आफ्नो इज्जत छ। यस्तो यस्तो नेताहरू 60 लाख 70 लाखको ठुलो भवनमा गए बसेर गाली गर्दै थियो तपाईँ र मलाई। लाजमर्दो हेडमास्टर हुनु लागेको, राजनीति गरेर टिचर भएको, तर टिचर जस्तो गुरुबाउ जस्तो उच्च ओहदामा बस्ने मान्छे व्यक्तिलाई त्यस्तो बोल्नु सुहाउँदैन। बोल्नु सबैलाई आउँछ, तर उनले आफ्नो स्तर हेरेर बोल्नु सक्नुपर्छ। के भन्दै थियो? डिजिएसए जिटिएमा जति पनि काम कुरो आउँछ हाम्रो क्याडरलाई दिन्छौँ, के गर्छस् के गर्छस् के गर्छस् त्यसो पो भन्दै थियो। अरे अचम्मको कुरा, तिमीले एउटा चौकीदारलाई एपोइन्टमेन्ट गर्नु सक्दैनौ, कुन चाहिँ काम चाहिँ तिमीले लाने, तिम्रो क्याडरलाई दिने? यथार्थ कुरो तपाईँले सुन्नुपर्छ। डिजिएससीमा 12,000 मान्छेलाई काम दिएको थियो भनेदेखि आज तिम्रो सत्तामा चाहिँ 3,000, त्यो 12,000बाट घटेर 3,000 मात्रै काम गर्ने मान्छे छ। आज तिम्रो गाडीको पेट्रोल हाल्ने पैसा छैन। म जस्तो तपाईँ जस्तो कमाने श्रमिकको नाममा रिलिफ फन्ड भनेर 3 करोड 4 करोड रुपियाँ उठाएर आज त्यही पैसाले त जिटिए चलाउँदैछौ, गाडीमा तेल हाल्दैछौ। फेरि तिमी नै भन्छौ हाम्रै क्याडर लैजा, जम्मै लैजा, जति काम पाउँछ तिमीहरूले लैजा, तर एकजना चौकीदार पनि एपोइन्टमेन्ट गरेर देखाऊ, तब पत्याउँछौ। लाज छैन, सरम छैन, खाजा बोकी बोकी पो खेद्ने अरे। सुन्नुभएको छ? सुन्नुभयो तपाईँहरूले? हेर्नुभयो? अरे अचम्म लाग्छ। पैसा र पैसा, सत्ता समयमा सबैको आउँछ। पैसा र पैसा आज छ भोलि छैन। यो दिमाग दिएको छ भगवान्ले, पाखुरामा नल्याउ तिम्रो दिमाग। हिटलर जस्तो संसार जित्ने व्यक्ति त उस आफ्नो घमण्ड र आफ्नो वीरताले गर्दामा आत्महत्या गर्नु परेको छ। हिटलर जस्तो संसार जित्ने व्यक्ति, तर तिमी के छ? आफ्नो गाला आफ्नै लपटा। बङ्गालले यही चाहेको छ, गोर्खा भर्सेस गोर्खा काटमार गराएर लडाइँ गराएर यहाँ तपाईँ र मेरो भाग्यलाई चुर चुर पार्ने अवस्था चाहिँ बङ्गालको हो। त्यो इसारामा ननाच्नुहोस्, फर्किआउनुहोस्, सम्झिनुहोस्। आज के हुँदैछ गोर्खाको भाग्य, गोर्खाको परिस्थिति बुझ्नुपर्छ। आज यो 5 डेसिमल पट्टाको विरोध किन गर्यौँ भन्दाखेरि चाहिँ एसआरसी लागू हुँदैछ, याद गर्नुहोस्। खतरा खतरा हुँदैछ। बिसी राईले एक समयमा भनेको थियो एसआरसीको रिपोर्टमा 20 घर मात्रै दार्जिलिङमा छ अनि 100 जना गोर्खा छ भनेर। त्यस्तै प्रकारले चाहिँ आज बजारलाई बस्ती।
नछोएर कमाने चाहिँ हामी 70% छौँ। 70% जनता जनसङ्ख्या चाहिँ हामी कमानवासी हौँ। र तपाईँ र मलाई चाहिँ यो शरणार्थी पट्टा थमाएर तपाईँ म त घरविहीन भूमिविहीन हुने भयो। अब रह्यो एसआरसीको रिपोर्टको लागि चाहिँ एक दुईजना बजारमा भएको, एक दुईजना बस्तीमा भएको, उनीहरूको चाहिँ हिसाब एसआरसीमा जान्छ भनेदेखि जसले यो पट्टा थापेको छ तपाईँ म चाहिँ बङ्गलादेशी जस्तै भएको हुन्छौँ। जुन दिन आज तपाईँ र मैले यो पट्टा भरेको हुन्छौँ, यो पट्टा भर्नुको साथसाथै आज भरेको हो भनेदेखि आजदेखि मात्रै तपाईँको यहाँको रैथाने हुन्छ। त्योभन्दा अगाडिको इतिहास इतिहास भएर जानेछ। अनि तपाईँ र मलाई, म त यहीँको बासिन्दा हो, यो फुलबारी मेरै हो, यो इस्कुस घारी मेरै हो भन्दा पनि कहीँ तपाईँले न्याय पाउनुहुन्न। किन न्याय पाउनुहुन्न? तपाईँले अलरेडी तपाईँको हातमा यो।
Hanuman Trading Company is one of the biggest manufacturers of GI wires and welded mesh products. We provide all type of fencing nets, mosquito proofing nets, plastic nets, agricultural equipment and many more items. You can visit us at Hotel Premier Building near Hotel Gateway, Sevoke Road, Siliguri. For more details, contact us at 9434065805.